2017-18 का अध्यक्ष एवं 2018-19 का जोन टूका जेडआरआर रोट्र्याक्टर जनक कुमार ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको रूपमा हामीले उहाँलाई स्वागत गर्न पाउँदा हामी निकै नै हर्षित छौँ। उहाँ हुनुहुन्छ चितवन रोटरी क्लबका संस्थापक अध्यक्ष रोटरियन केएल भूषण प्रधानज्यू। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरौँ र प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन पनि म यानि कि चितवन रोटरी क्लबको प्यारेन्ट्स क्लबका अध्यक्ष रोटरियन कपिल बाबु खनालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। कृपया ड्यासमा आइकन आसन ग्रहण गरिदिनु हुन। चितवन रोटरी क्लबका संस्थापक अध्यक्ष रोटरियन निरञ्जन प्रधानज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। अगाडि ड्यासमा आइकन आसन ग्रहण गरिदिनु हुन।
इन्स्टलेसन समारोहका प्रमुख अतिथि रोटरी क्लब अफ चितवनका संस्थापक अध्यक्ष रोटरियन केएल भूषणज्यू, विशिष्ट अतिथि रोटरी क्लब अफ चितवनका अध्यक्ष रोटरियन कपिल बाबु खनालज्यू, त्यस्तै गरी विशिष्ट अतिथि चार्टर प्रेसिडेन्ट रोटरी क्लब अफ चितवनका चार्टर प्रेसिडेन्ट निरञ्जन प्रधानज्यू, त्यस्तै गरी चार्टर डिआरआर तथा पास्ट प्रेसिडेन्ट रोटरियन राजन पियाज्यू, वर्ष 18-19 का अध्यक्ष रोट्र्याक्टर निरज खनालज्यू, स्वार्थभन्दा सेवा को मूल मन्त्र लिएर अगाडि बढिरहेको यस रोटरी क्लब अफ चितवनको 24औँ 25औँ पदस्थान्तरमा स्वागत गर्न पाउँदा चाहिँ हामी रोटरी क्लब अफ चितवन हर्षित भएको छ।
र अब भने कार्यक्रममा हामी राष्ट्रिय गान प्रस्तुत गर्न गइरहेका छौँ। कृपया सम्पूर्ण महानुभावहरू आफ्नो यथास्थानबाट उठेर राष्ट्रिय गानको सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म स्टेजमा निम्त्याउन चाहन्छु 2017-18 का अध्यक्ष रोट्र्याक्टर जनक कुमार ढकालज्यू, 2018-19 का अध्यक्ष रोट्र्याक्टर निरज खनालज्यू, त्यसै गरी सम्पूर्ण पूर्व अध्यक्षहरूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। साथै डिस्ट्रिक्टका प्रतिनिधिहरूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी म स्टेजमा निम्त्याउन चाहन्छु डिस्ट्रिक्टका एडिआरआर रोट्र्याक्टर सञ्जीव पौडेलज्यूलाई स्टेजमा आइदिनु होला।
हाम्रो मान्छे भएर के गर्ने, खर्च गर्छ केटाहरू।
अबको केही क्षणमा रोटरियन राजन पियाज्यूले रोट्र्याक्टर निरज खनालज्यूलाई शपथ ग्रहण गराउँदै हुनुहुन्छ।
हाम्रो निरज, अबको प्रेसिडेन्ट निरजजीलाई चाहिँ आफ्नो मन कर्म वचनले चाहिँ आत्मा साक्षी राखेर एउटा पवित्र भावनाले रोटरी क्लबको सेवा गर्नुहुनेछ।
उहाँको कार्यकालमा र रोटरीको एउटा छविलाई धेरै उच्च राख्नको लागि उहाँले सहयोग गर्नुहुनेछ भन्ने आशा राखेको छु र मनमा केही राखेर एउटा वचन एउटा पुरा गरिदिनु हुन उहाँलाई अनुरोध गर्दछु।
चार्टर बिआरआर रोटरियन राजन बियाज्यू, सम्पूर्ण हाम्रा आजको यस कार्यक्रममा पाल्नुभएका हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न रोटरी क्लबबाट पाल्नुभएका पूर्व अध्यक्षज्यूहरू, अध्यक्षज्यूहरू, हाम्रा रोटरी क्लब अफ चितवनबाट पाल्नुभएका सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, स्पाउसज्यू, रोट्र्याक्ट सम्पूर्णलाई म यसै कार्यक्रमबाट मेरो रोटा इयर 2018-19मा म मन, वचन र कर्मले आफ्नो हात छातीमाथि राखेर रोट्र्याक्ट क्लब अफ चितवनको छवि सधैँ सगरमाथाको शिखरमा पुर्याउने वचनबद्धता प्रकट गर्दै आजको यस ओथ टेकिङ कार्यक्रमको फर्मालिटी पुरा गरेको जानकारी गराउन चाहन्छु। गरी यही इन्स्टलेसन सेरोमोनी र सिल्भर जुब्ली सेरोमोनीलाई केन्द्रित गरेर रहनेछौँ। कृपया यो फ्लोर म फेरि पनि कार्यक्रम सञ्चालिकाज्यूलाई नै हस्तान्तरण गर्न चाहन्छु। रेगुलर मिटिङ 594 सुरु भएको घोषणा गर्न चाहन्छु। यसै गरी सदा जय विश्व शान्ति र नेपाल शान्तिको कामना गर्दै एक मिनट, हाम्रो आधा मिनट ईश्वरीय स्मरणको लागि सम्पूर्ण अध्यक्षज्यूहरूलाई अनुरोध गर्दछु। 30 सेकेन्ड। धन्यवाद। हाम्रा अतिथिज्यू डिस्ट्रिक्ट 3292 का डिस्ट्रिक्ट गभर्नर रोटरियन चिन्तामणि भट्टराईज्यूलाई आफ्नो स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साथै उहाँलाई फुलमालाले स्वागत गरिदिनु हुन पनि अनुरोध गर्दछु। अध्यक्ष हुनुहुन्छ रोट्र्याक्टर जनक कुमार ढकालज्यू, उहाँलाई अगाडि आउनको लागि अनुरोध गर्दछु। यसै गरी निर्वाचित अध्यक्ष रोट्र्याक्टर गोविन्द थापाज्यू, उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। प्रेसिडेन्ट नोमिनी रोट्र्याक्टर रोशन खरेलज्यू, फर्स्ट भाइस प्रेसिडेन्ट रोट्र्याक्टर रुस्मी केसीज्यू, सेकेन्ड भाइस प्रेसिडेन्ट रोट्र्याक्टर परमानन्द गौतमज्यू, थर्ड भाइस प्रेसिडेन्ट रोट्र्याक्टर डाक्टर तिलक सापकोटाज्यू, सेक्रेटरी रोट्र्याक्टर सौगात अर्यालज्यू, हामीसँग टाइम धेरै छैन। ट्रेजरर रोट्र्याक्टर अच्युत नेउपानेज्यू, जोइन्ट ट्रेजरर रोट्र्याक्टर सन्तोष भट्टराईज्यू, जोइन्ट सेक्रेटरी रोट्र्याक्टर विक्रम शाहज्यू, क्लब सर्भिस डाइरेक्टर रोट्र्याक्टर प्रवेश बास्तोलाज्यू, कम्युनिटी सर्भिस डाइरेक्टर रोट्र्याक्टर सुमन गुरुङज्यू, प्रोफेसनल सर्भिस डिरेक्टर रोट्र्याक्टर प्रभा गुरुङज्यू, इन्टरनेसनल सर्भिस डिरेक्टर रोट्र्याक्टर दीपक शाहज्यू। साथीहरू रेडी हुनुहुन्छ भने म यो शपथ ग्रहणको लागि अगाडि बढ्न चाहन्छु। म थोरै दुई शब्द भन्छु, हजुरहरूले पनि त्यसलाई साथ दिएर भन्नुहोला। म यहाँहरूको सामु शपथ लिन्छु कि रोटरी इन्टरनेसनलको विधान, क्लबको विधान र परिधिभित्र रही कार्य गर्नेछु। धन्यवाद।
र सम्पूर्ण बोर्डका साथीहरूलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। र अब भने न्यू मेम्बर इन्डक्सनको पालो रहेको छ र न्यू मेम्बरहरूलाई इन्डक्सन गराउनको लागि म स्टेजमा निम्त्याउन चाहन्छु चितवन रोटरी क्लबका पूर्व अध्यक्ष रोटरियन दीपक प्रधानज्यूलाई, युगल कुमार श्रेष्ठ, त्रिलोक पन्त, विनोद मानी सिग्देल, सन्देश कण्डेल, दिक्पल फडेरा, कपिल सिंह, त्यसै गरी उज्जवल सुजता गुप्ता, निमिषा गुप्ता, अमित सापकोटा, मनिष गौतम, शीर्ष गुरुङ, सुबोध मास्के, सहरसा श्रेष्ठ, दीनानाथ ढुङ्गाना, विजय कुमार जयसवाल, रिचेन्द्र पन्थी, विवेक घिमिरे, ऋतु भण्डारी, निशा रेग्मी।
विशेष गरेर रोट्र्याक्ट क्लब 18 वर्षदेखि 30 वर्षको बिचको हामी युवाहरूलाई सदस्यता लिने गर्छौँ। यस अन्तर्गत हामीहरू तपाईँहरूलाई क्लबमा भित्राउनको लागि तपाईँहरूको लागि हामी पिन प्रदान गर्नेछौँ, रोट्र्याक्टको पिन प्रदान गर्नेछौँ र रोट्र्याक्टको पिन र यो रोट्र्याक्ट क्लब विशेष गरेर रोटरी क्लबको रोटरी इन्टरनेसनल अन्तर्गत रोटरी क्लब अफ चितवनले स्पोन्सर गरेको रोट्र्याक्ट क्लब अफ चितवनमा तपाईँहरू प्रवेश गरिराख्नु भएको छ र यहाँहरूलाई म पुनः स्वागत गर्दछु। प्रमुख अतिथि यो दुईटा पार्टमा विभाजन गरेर कार्यक्रम, विशेष गरेर प्रमुख अतिथि हाम्रो डिस्ट्रिक्ट गभर्नरज्यू हुनुहुन्थ्यो, उहाँको फ्लाइटको डिले भएको कारणले गर्दाखेरि इन्स्टलेसनको प्रोग्रामको पार्टलाई छुट्टै पार्ट गरेर चलाइएको प्रोग्राम रहेछ यहाँ। र इन्स्टलेसनका प्रमुख अतिथि रोटरी क्लब अफ चितवनका संस्थापक अध्यक्ष चार्टर प्रेसिडेन्ट केएल भूषणज्यूलाई अगाडि आएर नयाँ मेम्बरहरूलाई।
म स्टेजमा निम्त्याउन चाहन्छु 2017-18 का अध्यक्ष रोट्र्याक्टर जनक कुमार ढकालज्यूलाई र आफ्नो कार्यकालको बारेमा केही कुरा बताइदिन पनि म स्टेजमा निम्त्याउन चाहन्छु।
कार्यकाल सक्सेस गराउनको लागि मलाई सहयोग गर्नुहुने प्यारेन्ट्स क्लबका रोटरियनहरू प्रति म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। उहाँहरूको माया र साथले गर्दाखेरि हामीले चाहिँ रोटरी क्लब चितवनको छवि चाहिँ डिस्ट्रिक्टमा पनि एउटा उच्च स्थानमा पुगाउन सफल भएका छौँ। भर्खरै डिस्ट्रिक्टमा अवार्ड सेरोमनीबाट हामीले चाहिँ 13वटा अवार्ड चाहिँ जित्न सफल भयौँ रोट्र्याक्ट डिस्ट्रिक्टबाट। यतिन्जेल मलाई सहयोग गर्नुहुने पूर्व अध्यक्षज्यूहरू, त्यस्तै गरी नारायणगढ रोटरी क्लबका अध्यक्ष नारायण प्रधानज्यू, ढिलो नगरिकन चाहिँ मेरो चाहिँ बोर्डको कार्य काम गर्नुहुने अवार्डको अनाउन्स गर्न चाहन्छु। अवार्ड चाहिँ सहयोग गरिदिनु हुन म रोट्र्याक्टर प्रभा गुरुज्यूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। स्टेजमा बोलाउन चाहन्छु 17-18 का बोर्डहरू। यो अवार्ड प्रदान गरिदिनु हुन आजका इन्स्टलेसन सेरेमनीका प्रमुख अतिथि रोटरियन केएल भूषण सरलाई चाहिँ म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
आफ्नो योगदान दिनुभएको, आफ्नो महत्त्वपूर्ण योगदान दिनुभएका कारण उहाँहरूलाई अवार्ड डिस्ट्रिब्युसन रहेछ। र हाइएस्ट अटेन्डेन्स अवार्ड 2017-18 को हाइएस्ट अटेन्डेन्स अवार्ड पाउन सफल हुनुभएको छ रोट्र्याक्टर सोनी श्रेष्ठ। त्यसै गरी प्रेसिडेन्सियल अवार्ड जित्न पाउन सफल हुनुभएको छ रोट्र्याक्टर अनुप श्रेष्ठ। प्रेसिडेन्सियल अवार्ड, फेरि पनि प्रेसिडेन्सियल अवार्ड रहेको छ र यस प्रेसिडेन्सियल अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ रोट्र्याक्टर निरज खनालज्यू। रोट्र्याक्टर रेणु कार्कीलाई म स्टेजमा निम्त्याउन चाहन्छु क्लब कन्ट्रिब्युसन अवार्ड लिनको लागि। Prabha Gurung. Club contribution award रहेको छ खरेलज्यू।
यस क्लबका पूर्व मेम्बर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो नवराज आदरणीय दाजु हुनुहुन्छ, नवराज दाई कृपया अगाडि आइदिनु होला। उहाँले चाहिँ यो लाखे नचाउनको लागि धेरै नै सहयोग गरेर आज पनि उहाँको सहयोगमा चाहिँ हामीले लाखे नचाउन सफल भयो।
रोट्र्याक्टर अवार्ड र बेस्ट रोट्र्याक्टर अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ रोट्र्याक्टर परमानन्द गौतम। परमानन्द गौतमलाई म स्टेजमा निम्त्याउन चाहन्छु। अब भने हामी यस 25औं पदस्थापन कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यतिन्जेलसम्म तपाईँहरूले साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब म यो माइक रोट्र्याक्टर निरज खनालज्यूलाई हस्तान्तरण गर्दै यस स्टेजबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
अगाडि हामीले एउटा शुभकामना यो welcome song राख्दैछौँ। त्यसको लागि हाम्रा सम्पूर्ण कलाकार साथीभाइहरू तयारी अवस्थामा रहिदिनु होला।
घिन घिन मादल, घिन घिन मादल, मुरलीको तीर, मुरलीको तीर।
घिन घिन मादल, घिन घिन मादल, मुरलीको तीर, मुरलीको तीर।
घिन घिन मादल, घिन घिन मादल, मुरलीको तीर।
कस्तो ठाउँमा दिल बस्यो भन्नु पर्यो पिर। खोज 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 ओ भनमा खोज।
हराएको तिम्रो दिल ओ भनमा खोज।
माया पिरती थिलो शिरमाथि, माया पिरती थिलो शिरमाथि। माया पिरती थिलो शिरमाथि, माया पिरती थिलो शिरमाथि।
यहाँ तपाईँहरू सामु केही नृत्य, अडियो, भिडियो क्लिप र केही मन्तव्यहरू लिएर आएकी छु र कार्यक्रमलाई अगाडि बढाउनको लागि म यस शुभकामना मन्तव्यको लागि एडिआरआर सञ्जीव पौडेलज्यूलाई अगाडि आई आफ्नो केही मन्तव्यहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ।
यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, डिजी सर, फर्स्ट डिआरआर आवास दाई लगायत सम्पूर्ण साथीहरूलाई रोटर्याक्ट तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम धन्यवाद यो फ्लोरको लागि। सुरुमा त हाम्रो आउटगोइङ प्रेसिडेन्ट जनकजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सायद उहाँले निकै राम्रोसँग आफ्नो कार्यकाल सम्पन्न गर्नुभयो र हाम्रो इन्कमिङ प्रेसिडेन्टलाई पनि अपकमिङ इयरको लागि बेस्ट अफ लक भन्न चाहन्छु। हाम्रो क्लब सिस्टममा चलिरहेको हुन्छ, घर सिस्टममा चलिरहेको हुन्छ, मेरो अफिस सिस्टममा चलिरहेको हुन्छ, अनि हामीले हेऱ्यौँ भने देश पनि सिस्टममा चलिरहेको छ कि। अनि हामीलाई रोटर्याक्टले सानो सानो कुराहरू सिस्टममा गर, यसरी गर, यसरी गर्नुपर्छ भनेर सिकाउँदाखेरि हामीले अन्जानमै धेरै कुराहरू जानेका हुँदछौँ, जसले गर्दाखेरि आफ्नो करियरमा होस्, आफ्नो प्रोफेसनल लाइफमा होस् या अरू कुराहरूमा चाहिँ सिस्टममै रहेर काम गरेर अगाडि बढ्न पनि सिक्दो रहेछौँ कि। I think this is the best part of Rotaract and we should respect that system. र यो चाहिँ मलाई एकदम सिकेको मजाको पार्ट हो। एउटा स्टोरी सुनाउन मन लाग्यो र म मेरो स्पिच चाहिँ इन्ड गरि नै हाल्छु। धेरै रमाइलो प्रोग्रामहरू बाँकी छ।
अध्यक्षज्यू, आजका विशेष प्रमुख अतिथिज्यू डिस्ट्रिक्ट गभर्नर चिन्तामणि भट्टराईज्यू र रोटर्याक्ट क्लबका बोर्डका मेम्बरहरू, एउटा आदर्श मानेर र सेवाभन्दा स्वार्थभन्दा सेवा माथिलाई एउटा आदर्श वाक्यलाई हामीले मनन गरेर र जुन चिज सत्यता हो त्यसलाई एउटा आदर्श रूपबाट मानेर हामीले आत्मसात गरेर हामी रोटरियन भयौँ। त्यसपछि रोटरियनहरू भएका छन् र रोटरियन भाइहरूले जसरी रोटरियनमा प्रवेश गर्नुभएर जुन गर्दाखेरि जुन एउटा आफ्नो स्वभाव, संस्कार, चरित्र र जो हुनुपर्ने गुणहरू हो त्यसलाई म आदर्श रूपबाट मान्छु, मनन गरेर हामी रोट्र्याक्टरहरू भएका छौँ। त्यस्तै हामी रोटरियनहरू पनि त्यही समाज खाएर हामीहरू रोटरियन भएका छौँ। रोटरियन एउटा आदर्श हो, एउटा सत्य वस्तु हो। त्यसलाई नै हामीले सत्यतालाई हामीले मनन गऱ्यौँ भनेदेखि हामीबाट कहिल्यै पनि गल्ती अथवा विभिन्न किसिमको अवरोधहरू हामीलाई आउँदाखेरि पनि त्यो चिजलाई हामी मनन गऱ्यौँ भनेदेखि हामीले त्यो आदर्शबाट हामी पनि कहिल्यै पनि विचलित हुन सक्दैनौँ। र हामीले आफ्नो कर्म गर्दाखेरि मन वचन मात्रले पनि हुँदैन। कर्म गर्दाखेरि हामी पनि आत्मसात गरेर सत्य वस्तुलाई मनन गरेर यदि हामीले त्यसलाई आदर्श रूपबाट मान्यौँ भनेदेखि हामीले गरेका सबै कर्महरू सेवामुखी हुन्छन् र त्यसले हामीलाई एउटा आनन्दको अनुभूति हुन्छ। र त्यो आनन्दको अनुभूति हामी जब गर्छौँ भनेदेखि त्यसले सबैलाई हामी त्यसले असर पर्दछ र त्यसले हामीलाई आफू मात्र होइन समाज, राष्ट्र र विश्व शान्तिमा पनि त्यसले ठुलो योगदान पुर्याउँदछ। ती आदतलाई आत्मसात गर्दै हामीहरू यस क्षेत्रमा हामी लागिरहेका छौँ।
चितवन रोट्र्याक्ट क्लबका इन्कमिङ प्रेसिडेन्ट रोट्र्याक्टर निरज खनालज्यूलाई मायाको चिनो प्रोभाइड गरिदिनु हुनको लागि आउटगोइङ प्रेसिडेन्ट 2017-18 रोट्र्याक्टर जनक कुमार ढकालज्यूलाई अगाडि आई मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो यस silver jubilee and 25th installation ceremony कार्यक्रमका प्रमुख अतिथि डिजी चिन्तामणि भट्टराईज्यूलाई ड्यासमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई जोरदार तालीका साथ लागि हाम्रो चिफ गेस्ट डिजी चिन्तामणि भट्टराईज्यूलाई पानसमा बत्ती बालिदिई यो प्रोग्राम स्टार्ट भएको अध्यक्ष रोटरियन राजन प्रियाज्यूलाई अगाडि आई आफ्नो केही भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध।
दिनलाई आजका यस कार्यक्रमका चिफ गेस्ट डिस्ट्रिक्ट 3292 का गभर्नर रोटेरियन चिन्तामणि भट्टराईज्यू, हाम्रा प्यारेन्ट्स क्लबका रोटरी क्लब अफ चितवनका charter president KL Bhushan, Rotarian KL भूषणज्यू, हाम्रो यस रोटरी क्लब अफ चितवनका चार्टर प्रेसिडेन्ट। 1996मा रोटरी परिवार चितवन रोटरी क्लबमा मेरो प्रवेश केवल एउटा घटना मात्र थियो भने आजको दिनमा सम्पूर्ण अग्रजहरू तथा साथीभाइहरूको माया, सहयोग, सल्लाह एवं सुझावले यहाँसम्मको मेरो रोटरी यात्रा सायद मैले कुनै जुनीमा गरेको शुभ कार्यको उपहार हुन सक्छ जस्तो लाग्छ। सफलता एक किसिमको अनुभूति हो। पूर्ण शक्ति लगाएर गरेको कामबाट भेटिने लक्ष्यले मिठो एउटा अनुभूति दिन्छ। यही अनुभूतिबाट मिल्ने एक प्रकारको सन्तुष्टिबाट नै सफलताको मापन गरिन्छ। ओहदा र पदबाट सफलतालाई नापिँदैन। त्यहाँसम्म पुग्नलाई हामीले के कति बाधा व्यवधानहरू पार गर्यौँ त्यसलाई नापिन्छ। यस्तै अरूका तुलनामा हामीले कसरी सफलता पायौँ यसबाट पनि सफलता मापन हुँदैन।
लैजाँदै सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूले जहाँ आफ्नो धेरै कन्ट्रिब्युसनहरू रोटर्याक्ट क्लब अफ चितवनलाई दिनुभएको छ, उहाँहरूलाई सम्मान गर्ने कार्यक्रममा म सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूको नाम लिन गइरहेकी छु। कृपया अगाडि आई सम्मानपत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसको लागि प्रमुख अतिथि, सेकेन्ड सेसनको प्रमुख अतिथि डिस्ट्रिक्ट गभर्नरज्यूलाई पनि अगाडि आई सम्मानपत्रहरू बाँडिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। 1995 to 1996 का पास्ट प्रेसिडेन्ट मिस्टर सुमन कुमार श्रेष्ठज्यूलाई पनि अगाडि आई सम्मानपत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। पास्ट प्रेसिडेन्ट 1996 to 1997 का एमपिएचएफ रोटरियन अनुकूल श्रेष्ठज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। पास्ट प्रेसिडेन्ट 1997 to 1998 का एमपिएचएफ रोटरियन मनोज प्रधानज्यूलाई पनि उहाँलाई पनि अगाडि स्टेजमा आई सम्मान लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। प्रेसिडेन्ट 2000 to 2001 mister Ashwin श्रेष्ठलाई पनि अगाडि आई सम्मानपत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु with spouse Rima. President 2001 to 2002 MPHF Rotarian Deepak प्रधानज्यूलाई पनि अगाडि आई सम्मानपत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु with spouse Roshni Shrestha, Roshni Pradhan, sorry. President 2002 to 2003 Mister Arush पियाज्यूलाई पनि अगाडि आई सम्मानपत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु with spouse Sajita Piya. President 2003 to 2004 BHF Rotarian Amrit जोशीलाई पनि अगाडि स्टेजमा आई सम्मानपत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु विथ स्पाउस रञ्जना जोशी। कृपया हाम्रो पास्ट प्रेसिडेन्टहरूको लागि जोरदार तालीले स्वागत गरौँ। President 2004 to 2005 MPHF Rotarian Roshan पियाज्यूलाई पनि आफ्नो स्पाउस योगिता पिया सँगै अगाडि आई सम्मानपत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। President 1998 to 1999 को प्रेसिडेन्ट एमपिएचएफ रोटरियन नारायण प्रधानज्यू विथ स्पाउस नेलिमा प्रधानज्यूलाई अगाडि स्टेजमा आई सम्मानपत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। President 2005 to 2006 MPHF Rotarian Rajan पियाज्यूलाई आफ्नो स्पाउससँगै तापियालाई लिएर अगाडि आई सम्मान पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीका साथ स्वागत गरौँ सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूलाई। President 2006 to 2007, Mr. Vijay Gupta with spouse Lakshmi Gupta, I'd like to invite come up on the stage and receive the award. President 2012 to 2013, Rotaractor Pratik देवाज्यूलाई पनि अगाडि स्टेजमा आई सम्मान पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया प्लिज पूर्व अध्यक्षज्यूहरूलाई जोरदार तालीका साथ स्वागत गरौँ। 2015, Rotaractor Sukim Shrestha, please स्टेजमा आई सम्मान पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीका साथ स्वागत गरौँ। President 2016 to 2017, Rotaractor Shobha Barali with spouse Chitra Bahadur. I'd like to invite come up on the stage and receive the certificate. President 2017 to 2018, Rotaractor Janak Kumar ढकालज्यूलाई पनि आफ्नो स्पाउस शोभा ढकालज्यूलाई अगाडि लिएर सम्मान पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। शान्ति प्रधान, अनुराधा मल्ल, कृपया उहाँहरूलाई पनि जोरदार तालीका साथ स्वागत गरौँ। शान्ति प्रधान, अनुराधा मल्ल। गुन्जन मास्केज्यूलाई पनि अगाडि आई सम्मान पत्र लिइदिनु हुनको लागि, टोकन अफ लभ लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
3292 का डिस्ट्रिक्ट गभर्नर आजका चिफ गेस्ट चिन्तामणि भट्टराईज्यू, Sponsoring club Rotary Club of चितवनका charter president आदरणीय केएल भूषणज्यू, उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष रोटरियन साहुलाल प्रधानज्यू, यस चितवन रोटरी क्लब रोटरी इन्टरनेसनलबाट सन् 1994 12 अप्रिलमा अफिसियल चार्टर भएको थियो। कुल 36 जना चार्टर सदस्य रहेको यस क्लबमा हाम्रा बोइजतर्फ 19 जना र गर्ल्सतर्फ 17 जना रहेको थियो। यस चितवन रोट्र्याक्टको क्लब विभिन्न आरोह अवरोह पार गर्दै आजका दिनसम्म ल्याइ पुर्याउन सहयोग गर्नुहुने स्पोन्सरिङ क्लब, मेरा चार्टर मेम्बर र सहयोगी हातहरूप्रति म हार्दिक नमन गर्दछु। उहाँहरूको सहयोग र सहभाग बिना यो सम्भव थिएन। आजको दिनमा मैले विशेष रूपमा सम्झनै पर्ने हुन्छ हाम्रो स्पोन्सर क्लबका आदरणीय रोटरी दाजुहरूलाई। सायद अहिले कतिजना त क्लब छोडी पनि सक्नुभयो। रोटरी नेपालको नेतृत्ववर्गहरूको सकारात्मक सोच, नियमित प्रयासको कारणले गर्दाखेरि नै सन् 1998देखि मात्र रोट्र्याक्ट क्लबहरू सक्रिय भएको हो। यस अर्थमा पनि नेपाल रोट्र्याक्ट मुभमेन्टमा चितवन रोट्र्याक्टको भूमिका र योगदान अतुलनीय रहेको छ र सन् 2008सम्म Rotary Club of Nepal Rotary District 3290को एउटा पार्ट थियो, तर 1 जुलाई 2008बाट रोटरी डिस्ट्रिक्ट 3290बाट अलग्गिएर नेपाल रोटरी डिस्ट्रिक्ट 3292को निर्माण भयो। तत्पश्चात भने नेपाल रोट्र्याक्ट मुभमेन्ट झनै बढेर गएको छ। यो शुभ सङ्केत पनि हो। र साथीहरू, अतिथि महोदयहरू, अन्तमा म भन्न चाहन्छु कि मलाई रोटरी क्लबको स्पोन्सर गरेर एउटा चार्टर प्रेसिडेन्टको हैसियतले मलाई जुन काम गर्ने मौका दिनुभयो, म उहाँहरूप्रति निकै नै आभार व्यक्त गर्न चाहन्छु र म सम्पूर्ण चार्टर मेम्बरहरूप्रति पनि म अनुग्रहित छु। र यति भन्दै म यो सिल्भर जुब्लीको शुभकामना व्यक्त गर्दै म आफ्ना केही भनाइहरू यहीँ टुङ्ग्याउँछु। जय रोट्र्याक्ट र जय रोटरी।
रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 का गभर्नर आदरणीय रोटरियन चिन्तामणि भट्टराईज्यू, रोटरी क्लब अफ चितवनका चार्टर प्रेसिडेन्ट आदरणीय केएल भूषणज्यू, ड्यासमा आसीन सम्पूर्ण रोटरीका पदाधिकारीज्यूहरू, अब 25 वर्षको इतिहास बोकिसकेको रोटरी क्लब अफ चितवनलाई त पक्कै पनि एउटा जिम्मेवारी छ। यो जिम्मेवारी बोध गर्दै आगामी दिनमा रोटरी रोट्र्याक्ट मुभमेन्टमा यो क्लबले चितवन जिल्लामा भएका सबै रोट्र्याक्ट क्लबहरूसँग मिलेर अझ राम्रो काम गर्दै जाओस् र यसमा हामी सबै रोटरी क्लबहरूले मिलेर उहाँहरूलाई हौसला प्रदान गर्नेछौँ भन्ने शुभकामना राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
गर्ने कार्यक्रममा चितवन रोटरीका अध्यक्ष रोटरियन कपिल बाबुल खनालज्यूलाई पनि अगाडि आई सम्मान पत्र। रोटरी क्लब अफ नारायणलाई पनि अगाडि आई सम्मान पत्र लिइदिनु हुनको लागि, कदर पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध। सहनलाल प्रधानज्यूलाई पनि अगाडि आई कदर पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गरौँ। असिस्टेन्ट गभर्नर रमेश श्रेष्ठज्यूलाई पनि टोकन अफ लभ लिइदिनु हुनको लागि अगाडि स्टेजमा I token of love लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
रोटरी क्लब अफ चितवनको आजको यो रजत जयन्ती समारोहमा अध्यक्षता गर्नुभएका क्लबका अध्यक्ष निरज खनालज्यू, कार्यक्रमका प्रमुख अतिथि रोटरी डिस्ट्रिक्ट 3292का गभर्नर चिन्तामणि भट्टराईज्यू, उद्योग वाणिज्य सङ्घ चितवनको विभिन्न गतिविधिहरू र आफ्नो गतिविधि सम्पन्न गर्ने क्रममा रोटर्याक्ट क्लब अफ चितवनको महत्त्वपूर्ण योगदान रहँदै आएको छ विगतका दिनदेखि नै। खास गरेर हरेक दुई दुई वर्षमा आयोजना हुने चितवन महोत्सव यसपालिको पौष 25 गतेदेखि माघ 4 गतेसम्म हामीले आयोजना गर्ने घोषणा गरिसकेका छौँ र यो चितवन महोत्सव सम्पन्न गर्ने क्रममा विगतका दिनमा जसरी हामीले यहाँहरूको एउटा साथ, सहयोग र समर्थन पाएका थियौँ, यसपालिको चितवन महोत्सवलाई पनि जुन हामीले 12औं संस्करणको रूपमा हामीले आयोजना गर्दैछौँ, यो महोत्सव सम्पन्न गर्नको लागि पनि यसपालि पनि यहाँहरूको उत्तिकै महत्त्वपूर्ण सहयोग र हामीले सद्भाव पाउनेछौँ भन्ने विश्वास राख्छु। र अन्त्यमा हामी सबै यो समाजलाई एउटा अगाडि बढाउनको लागि, एउटा सुशक्ति समाज निर्माण गर्नको लागि हामी सबै एउटा सबैलाई प्रेरणा प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
समारोहका सभापति चितवन रोटर्याक्ट क्लबका अध्यक्ष रोटर्याक्टर निरज खनालज्यू, प्रमुख अतिथि आरएन डिस्ट्रिक्ट 3292 का डिस्ट्रिक्ट गभर्नर रोटरियन चिन्तामणि भट्टराईज्यू, मञ्चमा आसीन रहनुभएका विशिष्ट अतिथिज्यूहरू, वर्ष 2018-19 का डिस्ट्रिक्ट गभर्नर रोटरियन चिन्तामणि भट्टराईज्यूको कार्यकालको पूर्ण सफलताको कामना गर्दै डिस्ट्रिक्ट गभर्नरज्यूको परिचय कार्यक्रम यही अन्त्य गर्ने अनुमति चाहन्छु। जय रोटरी, जय रोटर्याक्ट। हस्, धन्यवाद।
लागि अर्को एउटा आस्पेक्ट के हो भने हामी चाहिँ पर्खँदै जाने, हामी चाहिँ पेसेन्स लिँदै जाने, हाम्रो काम गर्दै जाने, तर जति बेला तपाईँकोमा अवसर आउँछ त्यो अवसरको प्रत्येक बुँदा चाहिँ तपाईँले निचोर्न सक्नुपर्छ। त्यो सबै बुँदा चाहिँ तपाईँ त्यसमा कुनै पनि चाहिँ रस बाँकी नराख्ने गरी सबै चाहिँ त्यो अपर्च्युनिटी तपाईँले लिन सक्नुभयो भने तपाईँ सफल बन्न सक्नुहुन्छ। यो सफल बन्ने त्यति सजिलो छैन नि, संसारमा चाहिँ धेरै मान्छे सफल बन्न सक्दैनन्, केही मान्छे मात्रै, सेलेक्टेड मान्छे मात्रै बन्नु। तर हामीले त्यो भित्र हाम्रो चाहिँ क्यापेसिटी डेभलप गर्ने, हामी आफू नैतिकवान बन्ने, आफूलाई चाहिँ भनौँ न यो युजुअल कम्पिटिसनभन्दा अलिकति माथि राखेर काम गर्न सक्ने र अवसर आएको बेला चाहिँ त्यो अवसरलाई पूर्ण प्रयोग गर्ने बानी हामीले डेभलप गर्न सक्यौँ भने हामी तपाईँहरू आफ्नो चाहिँ क्षेत्रमा सफल पनि बन्न सकिन्छ र त्यही अनुसार हामीले समाज परिवर्तनलाई कन्ट्रिब्युट पनि गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो यो अवधारणा हो। रोटरीले यही विश्वास लिएर चाहिँ रोटरीका लाखौँ सदस्यहरू यसमा लागेका छन् र यो सबै प्रयत्नले गर्दा आज रोटरी इन्टरनेसनल चाहिँ संसारको उत्कृष्ट मानवीय सेवा प्रदान गर्ने संस्थाहरूको चाहिँ नेतृत्व प्रदान गर्ने अथवा चाहिँ एउटा उत्कृष्ट संस्थाको रूपमा चाहिँ भनौँ न आफूलाई प्रेजेन्ट गर्न सकेको छ।
सम्झनाको चिनो प्रदान गरिदिनु हुनको लागि म प्रेसिडेन्ट रोट्र्याक्टर निरज खनालज्यूलाई अगाडि आएर सम्झनाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीको साथ उहाँहरूलाई भव्य स्वागत गरौँ।
र यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि म प्रेसिडेन्ट रोट्र्याक्टर निरज खनालज्यूलाई अगाडि आई यस कार्यक्रमलाई धन्यवाद ज्ञापन दिँदै म रोट्र्याक्टर रजनी खाती विश्वकर्मा तपाईँहरू सामु यहीँ बिदा लिन चाहन्छु। जय रोट्र्याक्ट, जय रोटरी, नमस्ते।
आफ्नो गरिमामय उपस्थितिको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी हामीले हाम्रो स्पोन्सर क्लब चितवन रोटरी क्लबको माया र साथ हाम्रो स्थापना कालदेखि नै पाइरहेका थियौँ र यसै किसिमको साथ हामीले आगामी दिनहरूमा पनि अपेक्षा गरेका छौँ। र रोटरी जुन हामीले अहिले पूर्व प्रमुख अतिथिज्यूले हामीलाई निकै हामीलाई एउटा मोटिभेसन दिनुभएको छ रोट्र्याक्टको र रोटरीको कोर भ्यालुको बारेमा, यसको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। गर्दछु। उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष एवं सम्पूर्ण आज उपस्थित हुनुहुने हाम्रा छिमेकी रोट्र्याक्ट क्लब, हाम्रा ट्विन क्लब, उहाँलाई मैले अहिलेसम्म सम्झेको थिइनँ, धन्यवाद। ट्विन क्लबबाट पनि आइदिनु भएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। Rotaract Club of Pashupati Kathmandu उठेर सम्पूर्णले उहाँलाई ताली बजाइदिनु होला। रोट्र्याक्ट क्लब अफ पशुपति काठमाडौँ हाम्रो ट्विन क्लब हो, उहाँको सेक्रेटरी आउनुभएको छ। आज यस हजुरको उपस्थितिको लागि हार्दिक धन्यवाद। यति भन्दै आजको यस कार्यक्रमलाई हामी बिदा मार्दै यसपछि हाम्रो शान्त रात्रि भोजको समेत हामीले आयोजना गरेका छौँ। यसमा सम्पूर्ण महानुभावहरूलाई हामीले अघि पनि भनेका थियौँ, जुन हाम्रो यस वर्ष चाहिँ हामीले एकजना हाम्रा पास्ट प्रेसिडेन्ट गुमाएका थियौँ, उहाँको सम्झनामा एक मिनट मौन धारणको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण धन्यवाद। यसका साथै आजको कार्यक्रम हामीले समापनको घोषणा पनि यही शुभकाम यही घोषणा गर्दछौँ। धन्यवाद।